हेलो एभ्रिवान, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी नयाँ गाउँतिर जाँदैछौँ। नयाँ गाउँ, नयाँ ठाउँ। मलाई चाहिँ नयाँ नयाँ गाउँहरू घुम्न चाहिँ एकदम मन लाग्छ कि, नयाँ नयाँ गाउँ ठाउँ होइन। अनि आज त्यतातिर जाँदैछौँ, के कस्तो हुन्छ रहनु होला मेरो भिडियोमा। अब निस्केको हामी। मैले त सबै हालेको नि। तपाईँ पानी अफ गर त। यस्तो त बिर्सिहालिन्छ नि त। अब चाहिँ हामी लाग्यौँ है, लाग्यौँ। दिन चाहिँ पुरा घमाइलो छ के अरे। बुढो त भित्र हाल्ने होला नि टी सर्ट। त्यस्तो त गर, एटलिस्ट ऊ भयो के, दसैँभन्दा तिहार छिटो आए जस्तो भयो। लास्ट गर्मी। पङ्कजले फेरि यही मोजा पाएर रहेछ। ओ, हामी चाहिँ लाग्यो अब। साथीहरू पनि जाँदैछन्। अनि खै त नि पेट्रोल पम्पमा भन्थेँ पङ्कज।
फोन गर्नु।
कहाँनिर रहेछ? हामी चाहिँ साथीलाई कुर्दै आइसक्यो, हाम्रो गेटमा आइसक्यो भनेको के अरे, नआए रहेछ क्या उता। यस्तो घाम लाग्यो। फर्स्ट टाइम जाँदैछौँ हामी, के कस्तो हुन्छ हेर्नुपर्छ, बाटो कस्तो छ, कति कति अल्मलिन्छौँ बाटोमा। यही हुन् साथीहरू होइन, यिनै हुन् साथीहरू, तिनजना एउटै छन् फेरि। तिनजना स्कुटरमा, तिनजना उत्रा उत्रै छन् फेरि, आमा छोराछोरीहरू।
कहाँबाट जाने भन्न भन्नु।
एक्सिडेन्ट भएछ क्या यहाँ। अब पोखराको के भन्छ एन्ड त सोध्नु पर्छ हामीलाई होइन। अब यो कसरी भन्ने ठाउँ त कहाँ हो भनेर सोध्नु पर्यो। अब त्योभन्दा उतातिर त अब सोध्नै पर्छ। यति गाह्रो हामीलाई। अब हुन त बिचराहरूले हाम्रो बाटो त भनिदिरहेको छ होइन, ठाउँको नामहरू यताउति सोधै सोधै आउनु भनेर। तर पनि अब एकचोटि नगएको ठाउँ चाहिँ गाह्रै हुन्छ क्या। अब कसरी आउनै आधी घन्टा लाग्छ अरे, कसरीबाट बिच बाटो छ, सिधा सिधा आउनु भनेको छ, हेर्नुपर्छ। अब चाहिँ हामी सिटी छोडेर चाहिँ यता माथि माथि हिँडेको अरे। अब यतै होला बाटो, सोधेको यतै हो भन्दा के अरे। यतै तल होला नि, माथि त होइन होला पक्कै। यतै हो, तलै हो भन्दै भन्दै फेरि। तर यस्तो जङ्गलको बाटो, शान्त बाटोतिर चाहिँ हिँड्नु मजा आउँछ है। पुल बनाएको, रूपाहरू आउँदैछ, आमा छोरी छोरा, हामी चाहिँ यता बुढाबुढी। गाउँखोला नगर्दै कसरी कसरी नगर्दै हामीले 50 चोटि सोधिसक्यो। अब उहाँसम्म पुग्दा चाहिँ खै कतिचोटि सोधिन्छ, बाख्रासँग पनि भैँसीसँग नि सोधिन्छ कि मान्छे नभेटे। यस्तो छ हाम्रो हालत। अनि कति बजे पुगिन्छ खै, जे होस् भरेसम्म त पुगेला नि होइन, 5-6 बजीसम्म। यिनीहरूलाई यहाँ अङ्कलसँग बस्छ भनेको, बिचराहरू अङ्कलसँग कम्फर्टेबल नभएर होला नि, किन हो र भन्छन् अझै। ल यो त बस्ने भाइ बस्यो कि रे, पर्स त हालेर रहेछ मैले। कति आनन्द आएको हौ कि। कस्तो रमाइलो क्या, आहा।
ओ, कता हो यहाँबाट?
यता माथि भने जस्तो लाग्यो मलाई। कर्पु डाँडा टेन्ट, कर्पु डाँडा टेन्ट घर रे। अनि यता माथि त्यहाँ के लेखेको छ? यता माथि जस्तो लाग्यो, माथि भने जस्तो लाग्यो। पुराली त यता माथि हो क्या है रूपा? माथि हो क्या है? राइट, राइट पनि के?
ल, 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 हिँड, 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 हिँड। हिँड, तान, तिम्रो स्कुल तान्दैन, किन हिँड?
जान मन लाग्ने, के गर्ने, बच्चाहरूलाई छोड्न नि नसक्ने।
अङ्कललाई समात हो त्यहाँ। भाइ भाइ यता को जाने कता हो नि के अरे भगवती मन्दिर, मन्दिर के मन्दिर भन्छ है, भगवती मन्दिर के कताबाट?
भैँसे हुँदै जाने हो।
अँ ए पङ्कज त कति राम्रो ठाउँ के फेरि है पङ्कज? यो घाँसो हो र
गाउँपालिकामा।
कस्तो राम्रो ठाउँ। हामी चाहिँ आज नयाँ गाउँ नयाँ ठाउँ एक्सप्लोर गर्ने भनेर हिँडेको होइन, मजाले एक्सप्लोर भयो। अब यो बाटो कता बाटो रे, त्यो बाटो जानुपर्ने रहेछ खास गरी उताबाट, हामी चाहिँ यताबाट आयो। अनि कस्तो कि अब हुन त हाम्रो गल्ती पनि होइन, हामीले चाहिँ 50 जनासँग 50 ठाउँमा सोध्यो होला होइन, यो भगवती मन्दिर जाने बाटो कता हो कता हो भनेर, यतै हो यतै हो भन्यो। अब हामीले नबुझेको हो कि, हुन त अब गइराख्ने चिनिराख्ने ठाउँको मान्छेहरूले त राम्रै भन्नुभयो होला है, अनि हामीले नै मिस्टेक गरेको होला, बाटो बिरायौँ होला। अनि यताबाट पनि अब हामी चाहिँ बिच बाटोमा आएर सोधेर रहेछ कि, अनि सोद्धाखेरि चाहिँ तपाईँहरू गलत रङ बाटो आउनुभयो, उताबाट हो जाने भने अब के गर्नु है, आइसक्यो। अब त्यसो भएदेखि यताबाट पनि जानु, अनि त्यहाँनिर जोडिएर अनि त्यहाँबाट फेरि यता जानु भनेर भन्नुभयो कि। अनि फेरि हामी यतातिर हिँड्दैछौँ, बाटो चाहिँ यस्तो रहेछ। अनि यहाँ चाहिँ अलि अप्ठ्यारो हुन्छ भनेर चाहिँ हामी तिनजना हिँड्दै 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 अब गन्तव्यमा नपुग्दा भोक लाग्न लागिसक्यो। हामी चाहिँ अब राइट वेतिर जस्तो छ यी पाल्चोक लम्बी मन्दिर जाने बाटो रे, यतातिर भगवती भनीमा ठ्याक्क आइपुग्यो। अब यहाँबाट सोध्न पर्छ फेरि। यहाँ सोधौँ। अनि यो भगवती मन्दिर जाने बाटो कता होला?
तल हो यही सिधै
त्यो
तलै हो।
हो, यो चोकबाट यता
क्रस त्यो पुल तर्नु पर्छ?
पर्नु पर्ने।
ए ए ए त्यहीँ हो रे।
अनि त्यहाँबाट सोध्न माथि ठाउँमा।
त्यहाँबाट के भन्ने ठाउँ रे?
कहाँ जाने कहाँ हो र मन्दिरमै हो।
मन्दिर त होइन, हामी चाहिँ जाने भनेको कहाँ हो तिनीहरूको गाउँको नाम? मिजुरेतिर।
मिजुरे त सिधै जानु हुन, यही बाटो नछोडी जानु अगाडि।
जे होस् त्यो मन्दिर कटेर उता जान पर्छ भन्छ क्या।
सिधै मन्दिरतिर जान नजानु।
अँ
यहाँ अगाडि गएपछि चोक आयो यहाँ क्या मन्दिर जाने हो भने यही चोकबाट यता आउनु पर्यो।
अँ ए त्यो एउटा बेसी आउँछ अरे नि, बेसी।
अँ
मिजुरे जाने भए सिधै सिधै जानुहोस्।
ए
अगाडि गएपछि थुम्सेकोट आउँछ, यसरी पुल, अनि त्यो पुलबाट एउटा पुलको माथि जाने भाचोक जान्छ, मकै खोला।
अँ अँ अँ
तपाईँहरू देउरे नजानुहोस्, दाहिने सिधा जानुहोस् क्या।
दाहिने होइन।
गएपछि नयाँ बजार भन्छ, खोलापारी वार्दीपारी, त्यहाँ गएर सोध्नु होला।
हो त्यो नयाँ बजार।
ल धन्यवाद धन्यवाद।
अँ त्यो बेसी हो अरे होइन? अँ त्यहाँ। Thank you. Bhagwati मन्दिर हजुरको नाम लिई लिई हामी यहाँसम्म आइपुग्यौँ। अब यहाँबाट चाहिँ बाटो नबिराम, ठिक ठाउँमा पुगौँ।
रक्षा गर्नु होला।
अब भोक पनि लागेछ ठ्याक्क। त्यो अब नयाँ गाउँ भन्ने ठाउँमा चाहिँ अब खानासाना खाने, अनि त्यहाँबाट सुरु हुन्छ कता के के जाने भनेर, के कसरी जाने त्यहाँबाट। यहाँसम्म त पुरा पिच बाटो छ होइन, एक दुई ठाउँमा चाहिँ अलिक खाल्टाङ खुल्टुङ बाटो, नत्र भने अलमोस्ट बाटो एकदमै राम्रो। त्यहाँबाट चाहिँ के भन्छ त्यो नयाँ गाउँबाट चाहिँ फेरि हामी गाउँतिर जानलाई चाहिँ कच्ची बाटो छ अरे, अफ रोड। त्यता चाहिँ अब कसरी जाने के गर्ने भन्ने त्यहीँ गएर डिसाइड हुन्छ। ठ्याक्क हामी आइपुग्यो नयाँ बजार हो कि के अरे, नयाँ गाउँ हो कि नयाँ बजार भन्ने ठाउँमा। अनि यहाँ चाहिँ हाम्रो खाना भनेछ। अनि हामी चाहिँ यतातिर जाने। कता हो रे?
कति राम्रो ठाउँ रहेछ त धानबारी,
हजुर।
कस्तो ग्रिनरी। अब चाहिँ हामी खाना खाने यहाँ। पानी यहाँ छ। ल हाम्रो खाना आयो, खाना
कुखुरा आयो।
चिकन माछा है।
ल
यो चिकन
अँ म यहीँ हुनुहुन्छ भन्छु दाइलाई।
बाबु
फिस करी हो, फिस करी। कहाँ जाने रे?
गतेमा।
हातले खाने हो नि, त्यही भएर हात धोएर आएको नि तिमी।
गतेमा रे दाइ।
ए ल ल ल यहीँ हो रे ल। अलि अलि आँट आयो।
ए यहीँ हो रे।
ल ल हुन्छ ल ल ल ल ल ल।
ल
चिकन कता हो?
चिकन यता
चिकन ध्यान नानीहरूलाई, अनि यता फिस।
के अरे औषधि पाउँछ होला नि त्यो भाइको ठाउँमा, अनि भमिट हुने किन्न पऱ्यो।
Thank you.
हजुर।
खुर्सानी सुर्सानी ल्याइदिनु न।
ल
धन्यवाद।
कुन है दाइ हाम्रो उसो है।
नुन पनि ल्याउनु, नुन
नुन त चाहिन्छ चाहिन्छ मिस्टरलाई।
स्कुटर यहीँ राखेर जाने, भोलि आउने अब यहीँ।
आठो।
खोल्यौ त यहाँ खिचौँ स्टोरी होइन दिदी? हजुर न्युरो अब त्यो साइडमा हाल ल।
यता हाल्यो मलाई, यता हाल्यो।
ऊ अङ्कललाई देऊ ल, मलाई धेरै हुन्छ।
पहिला फिसको झोलसँग खानु पर्यो, लोकल फिस जस्तो छ, असला माछा।
एउटा माछा दिनु है अङ्कल, आउनु।
ल एउटा माछा तान तान। तिमीलाई पनि वान पिस।
ल अरे।
के हो यो?
यो निकालेर खाऊ।
ल
खाए है बेना? पानी खाएन भने तपाईँ पानी खान्छ दिदी?
भाइ हाम्रो पनि ल्याउन।
हालेर खाऊ कि।
कस्तो छ खाना तिमीहरूलाई, कस्तो लागिरहेछ?
कस्तो लाग्यो खाना?
मिठो?
मिठै छ।
युवाज भोक लाएर रूपा भोक लाएर यहाँ चुर भएछ के को, यहाँ दबाएको दबाई छ हामी त यहाँ सासै नफेरि।
भोक लागेर मिठो छ। गिलास फोनै पाएन कि तपाईँहरू ठ्याक्कै गाडीसँग बुझ्यो कि? हजुर। ठ्याक्कै त्यहाँ अगाडि हुँदै सहरबाट आउनुभएको? हामी होइन नि,
ए आएको त कुरा नगर्नु, कता हो कता हो।
तान्तिङतिर हुँदै घुम्दै आयो, तान्तिङ जानेतिर कता हो।
काउलीहाल्ने।
यो हो के भन्छ नाम पनि आएन, नयाँ बजार भन्ने ठाउँ यो हो। अनि त्यसपछि चाहिँ हामी चाहिँ बाइक स्कुटरहरू यहीँ राखेर जाने भन्ने कुरो भयो। अनि उहाँ चाहिँ यो बस जान्छ अरे, अनि छिटै छिटै जान्छ छिटै पुग्छ भन्छ के अरे। अब त्यहाँ के सल्लाह गर्दै हुनुहुन्छ, अब के हुन्छ। अनि जानुपर्छ यसमा बसमा। यहाँ चाहिँ हल्का हल्का फुल्का किनमेल गरेर अनि हामी चाहिँ जाने। गर्मी भयो कस्तो। यहीँ हुनुहुन्छ त्यसै डराउने भए गयो गयो गयो। त्यो चाहिँ कता हुन्छ नि दाइ जाने?
यो उता मुखी बेसी हुँदै जान्छ।
10 मिनटमा हामीलाई पुऱ्याइदिनुहुन्छ त्यहाँ?
माथि 10 मिनट भन्छ।
हँ ल 20 मिनट है हाम्रो ड्राइभर दाइले भन्नुभएको।
20 मिनट। अब सिट त छैन होला कि होइन?
दाइ उठेर उभिएर हो जाने?
अघि त फेरि
यस्तो गाडीमा जाने कहाँ हो र है हामी बस्ने?
ए दुईजना आउँछ अरे, आउनु दिदी।
दुईजना अट्छ रे,
आउनु यहाँ
अब एकजना अट्छ। खोइ कहाँ बस्छ? ब्याग कुन सिट?
यो सिट नि खाली खाली भएन, आउनु
पङ्कज खाली छ अरे।
यहाँ माथिकोमा त्यहीँ बस्नु, यहाँ माथिको बस्छ मान्छे।
ल यहाँ बस्ने कुरो भयो। अब हामी त बस्यो पङ्कज थापा गाउँतिर पुरा
पानी पनि किन्दैन। निकाल खुट्टा उता हानेको।
नयाँ नयाँ गाउँ घुम्न। के अरे?
रमाइलो फोन गरेर दबाई लिएर आऊ है भन्नु पऱ्यो कि।
भोलि केटाकेटीहरू जानु पर्यो नि त। भोलि त हिँड्नै झरे नि हुन्छ है, ओह्रालो त होइन
लास्ट गाडी नै हो अरे फेरि भोलि हाम्रो गाडी चढ्ने।
भन्न खोजेको।
भन्न खोजेको यहाँसम्म त हामी आफ्नै ढङ्गले आउने, अनि यहाँबाट हाम्रो साधन छ नि भन्नु खोजेको कि। त्यो पनि ठिक छ भनेर।
हिँड्ने आउनु।
हेर मैले के कस्तो छ अनि हिँड्ने अब हामी। बल्ल शीतल भयो यार। कस्तो गर्मी भयो त बल्ल शीतल। हामी 1:15मा हिँड्नेछ है यहाँबाट, नयाँ बजारबाट। अब कति बजे, कति 20 मिनट भन्नुभएको छ कि हाम्रो ड्राइभर सरले। हामी चाहिँ ठ्याक्क झऱ्यो होइन यो गाडीमा। अनि मनिलाको नि फोन आयो। यो चाहिँ यता पुरा छाता ओरेर केटाकेटीको हालत खराब भयो। यति 20 मिनटमा नि यस्तो हुन्छ त्यहाँदेखि मलाई पनि त्यही हो।
ए वाकेर वाकेर यहाँ त।
ए ल हिँड। ए बाइक पङ्कज बाइक आउनु रहेछ खास गरी है।
आऊ नानी आऊ, आउँथ्यो होइन त्यो दाइहरूले चाहिँ
आउँछ बाइक त स्कुटी नै आएको थियो नि हिजो त, कति आयो नि आउनु त, तर झर्दै होइन, झर्दै गर्दै आयो भने त हुने हो, तर अलिक गाह्रो हुन्छ होला होइन, र भुक्कै हुन्छ नि बाइक त सललै हो।
त्यो दाइले डराउने गर्थ्यो कि हामीलाई। स्कुटर त आउनु रूपाली त सक्दैन,
म त सक्दैन बहिनी।
ए हो,
होइन मलाई भन्थ्यो नजाऊ भयो, हिजो आएको बेलुका गाह्रो भयो भन्दाखेरि
किन रिक्स लिँदैन?
ए डिसीमा
अनि
बस एकछिन रेस्ट गर त, चप्पल लगाएर जाऊलाई।
किन गाह्रो भयो गाडीमा? ए गाडी लाग्ने हो।
अनि हामी सबै गाडी लाग्ने होइन
हो त्यो चौतारा छ न, त्यहाँ शीतल टार्न जानु त
होइन अब सिधै
के हो यो घरतिर नगर चौतारातिर जाम।
होइन, गाह्रो भएर एकछिन रेस्ट गर्ने भयो।
हजुर घरतिर नजाऊ र चौतारातिर जाम भन्छ।
बस्ने छैन अब, डाइरेक्ट घरै हो। नभए उ त्यो हेर, त्यो चौतारा छ नि त,
भयो यस्तैमा बसौँला नि त, यस्तै उसमा के अरे तिमीलाई मात्रै गाह्रो हुन्छ होला, यो समातमा गाह्रो हुन्छ होला कि।
खैदिनु त्यो ज्याकेट दिन्छ होइन नि, यहाँ हाल्नु न, खाइदिनु गाह्रो लाग्छ।
छाता त थियो भाइ यहीँनिर तल, यस्तो गर्नु पर्ला, यस्तो
निकाल्नु यहाँ छ
ए मनलाई यहाँबाट नि हिँड्न पर्छ र अझ धेरै।
थोरै हो क्या, यहाँ माथि हो क्या
अँ के त्यहाँ पनि के को त्यहीँको त्यहीँ नि।
उता नि भयो, उतै जाने हो।
होइन। अनि उयो त चौतारामा बस्ने भयो भनेर नि त त्यहाँबाट यसो भेनाहरू देख्छ नि त।
ए ल जाने भए जाम त नि त्यो त। यता माथिबाट जाने बाटो छ र।
अँ यो यस्तो त बाइक आयो भने त यसरी हो नि, भेनाले त घरमै लाने हो नि, घरको त्यो आँगनमै। त्यो त म त भेना आएर भुटुटु आयो भने त बाइकमा यहाँ बाटो देखाउन यता आउनु पऱ्यो भनेर सोचिरहेको नि।
होइन। त्यो मान्छेले धेरै डराइदियो कि हामीलाई। हिजो त ठुलो पानी पर्यो,
को रहेछ
हात भाँचे है, हात भाँचो रहेछ त्यो दाइको।
अनि ठुलो पानी पर्यो खत्तम भयो, बाइकै सक्दैन
उसले चाहिँ ड्राइभर दाइले चाहिँ
ए सक्छ।
भनेको
त्यो दिदीले त यस्तो भन्थ्यो, के अरे यहाँ दिदी र यहाँ नानीहरू बाबुहरू मात्रै बसमा हो, दिदीहरू त भेना र दिदी त बाइकमा आउने रे भने के अरे।
ल हिँड हिँड।
अनि म त ऊ यहाँ गएर उभिराख्नु पऱ्यो, गाडी झर्दा तपाईँलाई यहाँ लिन आउने, भेना त साह्रो र त्यो घरको आँगनसम्म लाने सोचिरहेको थिएँ क्या।
होइन। त्यो मान्छेले धेरै डराइदियो कि हामीलाई।
फोन फेरि तपाईँलाई नि कति गरेर लाग्दैन है, डिसीमा लाग्दै लाग्दैन क्या, दुईजनालाई गरेको गरेको
ए त्यहाँ त फोनै नलाउँदो रहेछ के,
अनि के अरे हामी त खास स्कुटरमा बाइकमा आउने दुईजना भयो।
बिचरा गाह्रो भयो है यहाँ।
त्यो दाइले पानी परेर त्यो ड्राइभर दाइले त होइन बाइक चाहिँ जान्छ भने भन्थ्यो कि, स्कुटर नि जान्छ।
अँ बाटो अनि के भैँसेमा तपाईँहरू त्यति बेला के रहेछ, भैँसे झरेको रहेछ नझरेछ तपाईँ र म कुरा हुँदा क्या,
हामी त
नझरेको रहेछ नि।
ए
हामी
कता गएको कता
ओह्रालो माथि माथि रहेछ भन्छ नि।
यताबाट हामी डबल बाटो ओढ्यो के।
हामी यिनीहरू गडबड गरिदियो कि यिनीहरूले।
बिचरा बमिट गरेको कि के भयो है?
बमिटै गऱ्यो यसले त।
हिँड्नु उता जाने हो कि यता जाने हो कि हामीले बोल्यो
भएन उतै जाने होला अब,
त्यतै जाऊँ
चौतारामा जाने भए त जाऊँ भनेर के।
चौतारा पनि शीतलो छ के अरे, एकछिन यसो यता
ल
अँ
चौतारामा,
गाउँ यसो ठ्याक्क देख्छ के अरे, यता गाउँ देख्छ।
ल हिँड्नु नानी हिँड्नु, माथि जाऊँ अब। ल उता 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 गाउँ, उतै गाउँ उतै लाग्यो।
चौतारामा जाने कि
यतै घरतिर जाने भरेतिर बेलुकातिर शीतलोमा आउनु।
अँ घरतिर लाग्यो अब।
पानी नपऱ्यो भने चाहिँ है।
हाम्रो हिरो यहाँ नि सानो नवीन हो नि, सानो नवीन। ज्याकेट कता गयो?
यहाँ झोलामा कोचाएको छ।
गर्मी भएको कस्तो केटोलाई त केही नि भएन क्या है।
ए बाबु चाहिँ अन्त के
आधा आधा दुईवटा औषधि कहाँबाट रहेछ कि मेरो त्यहाँ एउटा।
राम्रो यत्रो यहाँ स्वामीको रुख उयो हेर्नु त कति थियो यार, यत्रो ढलेको नत्र।
काटेछ है,
ए यहीँ हो अस्ति त्यो गर्ने भाइले हाल्ने।
यहाँ त होइन होला
हावा कति चौतारा यहाँ थियो, यो कति उ थियो।
यहाँ ढाल्न,
ऊ यहाँ माथि खोला हेर्नु न, ऊ त्यता
भेना।
यहाँ ढाल्न हुन्थेन नि यो चौतारा त।
ढली गइसक्यो भएर कति वर्ष अगाडि
ए हो, ए
बहिनी यहाँ त होइन होला नि भेनाहरूले त्यो बनाउनु लगाएको।
भएर। हजुर भेनाहरूको त ऊ त्यो घरबाट देख्छ सोर्दम।
कुन हो नि घर भेनाहरूको फेरि?
भेनाहरू ठुलो गाउँ हो, उता ठुलो गाउँ, यो सानो गाउँ हो क्या फेरि।
उता हो उता।
अहिले देख्छ उता
कति राम्रो देखेको है।
यहाँ पिच हो नि त सरर।
के हो रे यो?
अब यताबाट चाहिँ मुङ्ग्री बेसी जाने, मुङ्ग्री जाने, यताबाट त जाने
यो त हेम्जाको ऊ जस्तो छ त रोड है, माथि खोला।
माथि खोला
हामी यताबाट ऊ वहाँबाट आएको हामी।
चौतारा थियो यहाँ।
हामी कुन गाउँ?
गते भन्ज्याङ।
मिजेर अब मिजेर त मिजेरै गाविस हो माथि पर्छ यतातिर। देवी डाँडा भनेको त्यहाँ क्या दिदीको
ऊ आएको।
ए माथि
ठ्याक्क झप्प उ भएको क्या त्यहाँ हो। अहिले सिँढी बनाएको छ स्कुल ऊ त्यहाँ यो नर्सरी भयो।
नौमाईको स्कुल कता हो त अनि? यो निलो देखेको निलो।
ल हेर।
ए केही हुन्न, के हुन्छ र, हामी त गाउँको मान्छे हो नि बहिनी।
आमा घरै होला नि है। कति आनन्द आयो है।
आनन्द आएको है त्यहाँ शीतलहरू। हो बाउ बाउ बाउ
त्यहाँ नि आछ रिवाज, आछ त्यहाँ पानी। यहाँ आइज न, यहाँ आइज त एकछिन। थाक्यो क्या है रिवाज त।
के रहेछ यहाँ त?
ल है ल, कस्तो मजा रहेछ नि त।
हामी नमाईको माइत गाउँ आइपुग्यौँ।
ल है ल, हामी चाहिँ नौमायाको माइती गाउँ आइपुग्यौँ। कस्तो मजाको ठाउँमा रहेछ नि त घर त, अगाडि खुल्ला। मलाई यस्तो मनपर्छ क्या। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
कस्तो भयो हात? हात कस्तो भयो?
हात अहिले ठिकै भयो नानी।
ए अँ, सुक्यो रहेछ है।
हजुर।
टाँका लाउनु पऱ्यो कि परेन?
परेन, यसै भयो।
ए हाम्रो आमाको त यो भाँचेर टाँका लगाएको।
रक्सी पार्दै हुनुहुन्छ आन्टीले।
ए हजुर हजुर, हाम्रो यहाँ लोकल पाक्दैछ है, लोकल तिनपाने। भरे भरे चिरिप्पो पार्नुपर्छ।
पानी।
ऊ पानी ऊ धारा देख्यौ।
कस्तो राम्रो गाउँ यार। हेलो हेलो हेलो, हामी त यता कपाल हो कि के हो यो?
हेलो हेलो,